दुईवटा विषयको चर्चा अधिवक्ता माझमा निकै नै छाएको छ। एउटा तिनकुने घटना, एउटा अर्को विषय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो जसरी प्रहरीले घरमै गएर पक्राउ गरेको छ, त्यो जुन किसिमको व्यवहार गरेको छ,
राति त्यसरी समात्नु हुँदैन थियो, राज्य आतङ्क नै भन्छु म, होइन हो, किनभने कानुन बमोजिम सबै नागरिक कानुनको नजरमा, हाम्रो संविधानको धारा 18 ले त्यही भन्छ, सबै नागरिक कानुनको दृष्टिमा समान हो।
राज्य आतङ्क रवि लामिछानेलाई पक्राउ गरेको,
कसैलाई मुद्दा लाउने अनि न्यायालयबाट प्रमाणित गर्ने, यो कानुन र न्याय दुइटै लिएपछि देश चाहिँ खतरा अवस्थामा जान्छ।
उज्यालो हुन दिए पनि त हुन्थ्यो नि, राति 12 बजी जानुपर्ने त केही थिएन नि त आखिरी।
अन्तिम इच्छा त्यो भनेको त नागरिकलाई, कुनै पनि मान्छेलाई तपाईँको डेथ पेनाल्टी दिँदाखेरि तेरो अन्तिम इच्छा के छ त भन्ने सोधिन्छ।
फाँसी, लाइफ फाँसीको सजाय,
फाँसी दिँदाखेरि
रवि लामिछाने आफै भाग्ने पनि अवस्था थिएन। अदालतको फैसला, अदालतको आदेश भइसकेको थियो, त्यो आदेश अनुसार
1 करोड रुपियाँ धरोटी बुझाएकै थियो। हिजो रवि लामिछानेको त्यो शैलीले अहिले अधिवक्ता माझ के कस्तो तरङ्ग उत्पन्न भएको छ, के भन्दैछन् त अहिले साथीहरू?
कानुनी राज्यमा, कानुनी शासनमा होइन, यो पनि लोकतन्त्रमा।
रातिको समयमा गछ अनुमति नलिकन, त्यो चाहिँ अलिकति सरकारको गैर जिम्मेवारीपन हो।
निर्दोष मान्छेलाई झुक्किएर लाग्यो गोली भनेको छ।
भनेको छ।
अब यो पाइने हो कि नपाइने हो? तपाईँ त कानुनको विद्यार्थी हो, छानबिन हो, स्वतन्त्र न्यायिक छानबिन आयोग नै चाहिन्छ त?
यो नपाइने नै हो होइन। त्यसमा चाहिँ के छ भने हाम्रो चाहिँ नि कानुनमा पनि व्यवस्था गरेको कुरा हो मानवाधिकारको संरक्षण।
प्रहरी तपाईँको सिभिल क्लोथमा पेस्तो लिएर ताकी हिँडिरहेछ, के अनुसन्धान गर्ने त्यहाँभन्दा? त्यो देखेको कुरा त बोल्नु पर्यो नि त।
यो घटनामा चाहिँ हेर्नुहोस्, राज्य पक्षबाट गम्भीर त्रुटि भएको छ, गोली राज्य पक्षबाट चलेको छ। न्यायिक छानबिन आयोग गठन नगर्ने हो भने यो सरकारको साख मानवाधिकारको कुरामा पनि सरकार प्रतिबद्ध छैन भन्ने देखिन्छ। र
होइन, न्यायिक समिति गठन गर्न सरकारलाई के को टाउको दुखाइ? न्यायिक समिति गठन गरे भइहाल्यो नि।
जोसुकै होस्, स्वतन्त्र तरिकाले छानबिन गरिनुपर्छ।
स्वतन्त्र न्यायिक छानबिन समिति चाहियो।
अब प्रहरीको एउटा भर्सन आउँछ, राप्रपाको एउटा भर्सन आउला।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सर्वोच्च अदालतको ठ्याक्कै गेट अगाडि छौँ। आज नेपाल बार एसोसिएसनले 27औं कार्य समिति निर्वाचन मार्फत चयन गरिरहेको छ। भित्र भटाभट मतदान भइरहेको छ। 6000 7000 भन्दा बढी अधिवक्ताहरू आज यहाँ मतदानमा चाहिँ गर्नको लागि नाम छ, भोटर लिस्टमा नाम छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। अहिले अधिवक्ताहरूको निर्वाचन चलिरहेको छ, तर अधिवक्ताहरू बिचमा दुईवटा विषयले चर्चा पाएको हामीले देखेका छौँ। भेटघाट भइरहेको छ, कतिपय पुराना साथीहरूको अधिवक्ताहरूको यहाँ भेटघाट भएको अवस्था देखेका छौँ, कतिले सेल्फी लिइरहनु भएको छ। एकदमै माहौल छ, तर दुईवटा विषयको चर्चा अधिवक्ता माझमा निकै नै छाएको छ। एउटा तिनकुने घटना, एउटा अर्को विषय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो जसरी प्रहरीले घरमै गएर पक्राउ गरेको छ, त्यो जुन किसिमको व्यवहार गरेको छ, त्यो विषयमा अहिले अधिवक्ताहरूको माझमा पनि हामीले कुराकानी गरेको, चर्चा गरेको हामीले पाएका छौँ। त दर्शक पनि हामीले यहाँ दुईजना यहाँ अधिवक्ता यहाँ हुनुहुन्छ, हाम्रो चुडालजी पनि हुनुहुन्छ।
ए नमस्कार।
चुडालजी, तपाईँलाई स्वागत छ। के छ, अधिवक्ताहरूको निर्वाचनभित्र जारी छ, बाहिर चाहिँ यो दुईवटा विषयमा व्यापक चर्चा छ। एउटा रवि लामिछानेलाई हिजो जुन किसिमले व्यवहार गरेर प्रहरीले त्यो विषय र तिनकुने घटनामा चाहिँ एउटा स्वतन्त्र छानबिन आयोग बनाउनुपर्छ, न्यायिक आयोग बनाउनुपर्छ भन्ने यो दुईवटा विषय तपाईँहरू माझमा पनि चर्चा छ।
होइन, अहिले त यो हाम्रो कानुन व्यवसायको एउटा कुम्भ मेला जस्तै हो।
तपाईँको धारणा के छ यसमा?
हामी चाहिँ अब आफ्नो नेता छान्नलाई व्यस्त छौँ। देशमा चाहिँ ठुल्ठुला घटनाहरू त भएको छ होइन। दुईवटा ठुल्ठुला घटना भनेको अब रविजीमाथि पनि आदेश बदर भएर फेरि थुनामा राख्ने आदेश गरिरहेको अवस्था छ। यो के भन्दाखेरि न्यायालय चाहिँ पार्टीबाट नियुक्ति जति बेला भयो नि, यो चाहिँ जनतालाई जतिसुकै न्याय परे दिए पनि जनतालाई चाहिँ यो फेयर हो भन्ने कुरामा विश्वास हुँदैन कि
ए, जनताको विश्वास गुमाउँदै गयो सरकारले
एकदम सरकार त कस्तो भने कानुन पनि आफ्नै हातमा, न्याय पनि आफ्नै हातमा लिन खोजिरहेछ। त्यो भयो भने के भन्दाखेरि कसैलाई मुद्दा लाउने अनि न्यायालयबाट प्रमाणित गर्ने, यो कानुन र न्याय दुइटै लिएपछि देश चाहिँ खतरा अवस्थामा जान्छ।
भनेको अब यो शुद्धिकरण आवश्यक छ,
शुद्धिकरण मात्रै होइन, यो त पद्धति नै तपाईँ फाल्नुपर्छ नि। शुद्धिकरणले यसलाई भ्याउँदै भ्याउँदैन, पद्धति नै फाल्नुपर्छ एकदम एकदम।
त्यो खालको अप्ठ्यारो स्थिति भइसक्यो। अब यो तिनकुने घटनामा चाहिँ एउटा स्वतन्त्र न्यायिक आयोगको आवाज उठिरहेको छ, के भन्नुहुन्छ?
यो आवाज त मैले सुरुमा मैले स्ट्याटस हाने हो, तपाईँको मैले लेखेँ हो तपाईँ त्यो चाहिँ।
ए, तपाईँले सुरुमा स्ट्याटस लेख्नुभयो, त्यसले त्यो स्थापित भयो अहिले।
त्यसपछि राजेन्द्र लिङ्गदेन लगायतले अनि हाल्दै हाल्दै आएछन् होइन। अहिले स्वतन्त्र पार्टीको पनि एउटा एजेन्डा बनेको छ। यो किन स्वतन्त्र आवश्यक छ भने एउटा मानव अधिकारको हनन भएको छ, एउटा के छ भन्दा राज्य पक्षबाट ज्याजती भएको छ, एउटा चाहिँ के भने संवैधानिक हकको उल्लङ्घन भएको छ। यो तिनवटा कुरालाई चाहिँ के हो त वास्तविक कुरा छानबिन गर्दैन भने सरकारले आफूले यो आफै अपराधी हो र यो कुरालाई बाहिर ल्याउन खोज्दैन भन्ने चाहिँ जनतालाई चाहिँ ठुलो एउटा एक किसिमको देखिन्छ, जनताहरूमा चाहिँ त्यस्तो किसिमको भर सत्यता चाहिँ आउँछ के भोलि, त्यस्तो अवस्था छ।
त्यो अवस्था छ। हुन्छ, thank you चुडालजी।
ल।
आज अधिवक्ताहरूको यहाँ निर्वाचन चलिरहेछ, तर अधिवक्ताहरू बिचमा मैले यसो छेउमा गएर सुन्दाखेरि दुईवटा विषयले ठाउँ पायो।
लेखेको छ। हजुर,
एउटा तिनकुने घटना, एउटा हिरो रवि लामिछानेलाई चाहिँ घरमै गएर प्रहरीले पक्राउ गरेर जुन व्यवहार गर्यो त्यो विषय के भन्नुहुन्छ तपाईँ?
राति 12 बजे। अब रविलाई त अब चाहिँ तपाईँको घुमाएको घुमाइ छ, त्यो घुमाएर के गर्न खोजिराखेको हो? हुँदा हुँदा यहाँ त उज्यालो हुन दिए पनि त हुन्थ्यो नि, राति 12 बजे जानुपर्ने त केही थिएन नि त आखिरी। उसले त्यस्तो चाहिँ देशको लागि घाती काम पनि केही गरेको छैन। आफै उसले चाहिँ म चाहिँ एरेस्ट दिन म तयार छु भनेर भनिराखेकै छ। भनेदेखि अब सत्य कुरोको पछाडि सरकार लाग्दैन, अब तपाईँको असत्य कुरो लाग्छ। यही सरकारलाई हामीले चाहिँ मान्दै आएको पहिलेदेखि, फेरि मान्न चाहिँ हामीले मान्दै आएको, तर हामीले चाहिँ गल्ती गरेछौँ भन्ने यसले आफैले आफैलाई फिल गरिरहेको छ। वास्तवमा यसको आलोचना गर्नु भन्ने कुरो तपाईँको चाहिँ आफैले आफूलाई आलोचना गर्ने बनाएको। राम्रा राम्रा काम मात्रै गऱ्यो भएदेखि, त्यो काण्ड काण्डका घटनाहरू त्यो हुन नदिएको भएदेखि अनि यो सरकारलाई कसले गाली गर्थ्यो? सरकार त एउटा हुनैपर्छ त आखिरी। हामी सबै सरकारमा जान त सक्दैनौँ, पाउँदा पनि पाउँदैनौँ, सक्ने चाहना पनि नहोला अरे। अब यो सरकारमा शुद्धिकरण हुनुपर्छ, नेपाली जनतामा कन्सियसनेस आउनुपर्छ, विकासको लागि कमसेकम तपाईँको उद्योगदेखि लिएर कृषिसम्मको विकासको बाटोमा हात हाल्नुपर्छ। अब यसले नहाल्यो भने कोही एउटा चाहिँ सज्जन आउँछ, सज्जन नेतृत्व लिएर आउँछ भनेदेखि त्यसलाई त्यसको हामी पछि लाग्ने हो। त्यसैको त्यसले अब भनौँ न, अब प्रत्यक्ष चुनावको आवश्यकता छ। अब साँच्चै कुरा हो भने त राजनीतिमा पनि गइहाल्छ कुरो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तपाईँ एउटा वकिल भएर भन्दै हुनुहुन्छ अब यो मुलुकमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित चाहियो,
प्रत्यक्ष निर्वाचित चाहियो। राष्ट्रपति नै हुनु पाउने भए त अझ राम्रो थियो, राष्ट्रपति हुने भए त अझ आइरहेको छैन। त्यसो भएको हुनाले प्रत्यक्ष प्रधानमन्त्री हुनै पर्यो, नभइकन भयो।
हुनै पर्यो। अब यो तिनकुने घटना चाहिँ के हो त? सरकारले भन्दैछ हाम्रो छानबिन हामी आफै गर्दैछौँ, बदमासहरूको पहिचान प्रष्ट छ, दुर्गा प्रसाई यसका नायिका हुन्, अब झुकिएर एउटा निर्दोष पब्लिकमा गोली लागेछ, अब कोही मरेछन् कोही घाइते भएछन् भनिरहेछ नि त सरकारले।
होइन, लात्तेले हान्दै गर्ने अनि त्यहाँबाट ऊ सुतेको बेलामा खुट्टो लागेछ भन्ने जस्तै गरेर झुक्किएर भन्ने हिँड्ने, अनि तपाईँको यो सरासर चाहिँ लाज पचाउने कुराहरू नि
यो सरकारले लाज पचाएर बोलिरहेछ तिनकुने घटनामा
लाज पचाइराखेको छ। हो, लाज पचाए किनभने त्यत्रो आगो लागि भइरहेको छ, दुनियाँ भएको छ, कति नोक्सान भएको छ, पत्रकार जलिया छ, बिचरो तपाईँको त चाहिँ किर्तिपुरको त्यो नेवारको छोरो, मलाई त्यहाँका नेवारहरू नि, त्यहाँका नेवारहरू यस्तोमा जाने होइनन् कि वास्तवमा मलाई थाहा छ हो, त्यहाँ मैले त्यहाँ पढाएको मान्छे पनि हुँ, पहिले अध्यापन पनि गर्थेँ।
पत्रकार जलेर मरेका छन्। ल हेर्नुहोस् हत्तेरिका, यो तपाईँ त्यहाँ अध्यापन गर्नुभयो, ए किर्तिपुरमा पढाउनु भयो, त्यहाँका युवा यसरी हिँड्दैनन्, अराजक छैनन् उनीहरू, त अराजक छैनन्।
हजुर, पढाउनु पढाएँ किर्तिपुरमा। होइन, हिँड्छन् हिँड्छन्, नहुने होइनन्, अराजक छैन भन्न खोजेको मैले। हिँड्न त त्यहाँको क्रान्तिकारी, आजको क्रान्तिकारी होइन, अब चाहिँ पृथ्वीनारायण शाहदेखि क्रान्तिकारी हुन् त्यहाँका मान्छेहरू त।
हो हो,
त्यस्तो भएको ठाउँ हो। अब यहाँ चाहिँ यो सरकारले सचिन्छ भने सचिन्छ, गरोस् राम्रो, हामीले अर्को ल्याउनु पर्ने जरुरी छैन। यसले गर्दैन, अझै पनि गर्दैन। उनी काण्डै काण्ड चाहिँ गाई काण्ड, गधा काण्ड, के के काण्ड भन्ने पहिले आउँथ्यो के अरे, अहिलेका भर्खरका ताजा काण्ड त अब तपाईँहरूले भन्दा भन्दा सुन्दा सुन्दै यहाँ कान पनि भारी भइसकेका छन्। त्यसो भएको कारण यी काण्डहरूको उचित रूपमा चाहिँ कारबाही गरोस्। अहिले भर्खर तपाईँको चाहिँ यो के अरे यो उसलाई पक्रे अमेरिका के अरे उहाँ अमेरिका पठाएर तपाईँको बेचेर मान्छेलाई मानव तस्करी गर्ने हो, भुटानी शरणार्थी।
नक्कली भुटानी शरणार्थी
अब त्यो भुटानी शरणार्थी पनि उहाँबाट अहिले चाहिँ अब उसले डिपोर्ट गरेर इन्डियामा ल्याएर छोडेछ, फेरि कता कता नेपालमा आइराखेको छ अरे, के के भन्दै सुन्दै थिएँ मैले। अहिले कता पठाएको छ, के गर्दैछ। मुख्य कुरो अब चाहिँ अब हामीले सुरक्षा हुनु पऱ्यो, जनताले चाहिँ खाना लाउन पिउन राम्रो पाउनु पऱ्यो, अनि सुव्यवस्था हुनु पऱ्यो।
यो मुख्य माग भयो।
मुख्य माग
अनि अहिले तिनकुने घटनामा के एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ, दुधको दुध पानीको पानी आउनु पर्यो।
गठन गर्नुपर्छ। होइन होइन, जे भएको छ दुधको दुध पानीको पानी। हामी चाहिँ तपाईँको राजा पक्षका मान्छे त होइनौँ, हेर्नुहोस् साँचो कुरो गर्छु।
त घटना हेर्दा चित्त बुझेन,
तर होइन, राजा होइन, यो राजाले पनि लगेर हामीलाई मलाई नै राखेको छ, तपाईँको चाहिँ जेलमा लगेर राखेको छ, किन मलाई थाहा छ नि त, पऱ्यो नि त।
तपाईँ पनि पर्नुभयो,
त्यसो भएको हुनाले राजाको पक्ष लिने त कुरो छैन, तर दुधको सत्य कुरो त सत्य आउनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ।
त्यो त आउनै पर्यो। हस्, हजुर धन्यवाद छ है त।
ल हस्।
उहाँ एउटा अनुभवी अधिवक्ता हुनुहुन्छ, उहाँले किर्तिपुरमा पनि एउटा लामै समय चाहिँ मैले अध्ययन गरे के अरे अध्यापन गरेको, पढाएको भनेर पनि कुरा गर्नुभएको छ र उहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। किर्तिपुरका वासीहरू क्रान्तिकारी छन् तर अराजक छैनन्। तर तिनकुने घटनामा किर्तिपुरका एकजना 29 वर्षीय युवालाई गोली लागेर त्यहाँनिर मारिएको छ भनेर हामी भन्न चाहन्छौँ। त्यसैले गर्दा चाहे आन्दोलनकारी हुन्, प्रदर्शनकारी हुन् या राज्य पक्ष सरकार होस्, दुधको दुध पानीको पानी आउनुपर्छ। आज अधिवक्ताहरूको यो भिडमा उहाँ के भन्नुभयो, भोजराज पौडेल उहाँ हुनुहुन्थ्यो, भोजराज पौडेल हुन्छ।
मेरो नाम भोजराज पौडेल। भोजराज पौडेल। पौडेल।
अनि त दर्शक पनि हामी यतातिर अलिकति देखाउन गइरहेका छौँ, हामी अलिकति अगाडि बढिरहेका छौँ। हामी यहाँ भोट हालेर आउनुभएका अधिवक्ताहरू, तपाईँहरू अधिवक्ता हो? भोट हालेर आउनुभएको हो? अहिले अधिवक्ताहरूले भोट हालेर आउनुभएको छ, तर यहाँ चर्चा छ रवि लामिछानेको हिजोको पक्राउ घटना र विशेष गरी तिनकुनेको घटनाको विषयमा यहाँ चर्चा हामीले बढी देखिरहेका छौँ। दर्शकवृन्द, अधिवक्ताहरूको बिचमा यहाँनिर कुराकानीहरू भइरहेको छ। यहाँ अधिवक्ताहरूको अर्को हामीले भिड देखिरहेका छौँ। भोट सकियो, के छ हजुर? भोट हालिसक्नुभयो? भोट हालिसक्नुभयो सर?
भोट हालियो।
के छ त अब अदालतको फोहोर शुद्धिकरणको लागि यो निर्वाचनमा जो जितेर आउँछन् त्यसले कति काम गर्दा, मैले अलिकति क्यामेरा पर्सनलाई यता मैले ल्याउनलाई भने कतिको काम गर्दा कतिको आशावादी हुनुहुन्छ? नारा त जहिले पनि त्यही हुन्छ, रिजल्ट चाहिँ सोचे जस्तो आउँदैन, कतिको आशावादी हुनुहुन्छ यसपटक?
अब म त धेरै आशावादी नै छु। मत परिणामले अब भ्रष्टाचारलाई अन्त्य गर्ने, न्यायिक शुद्धिकरण गर्ने जस्तो अभियानको जुन नारा छ त्यो नारालाई सपोर्ट हुने गरी मत भोलि व्यक्त भएको खण्डमा अवश्य नै हुन्छ भन्नेमा विश्वस्त छु। मैले पनि त्यसकै पक्षमा मतदान गरेको हुँ। अब फेरि अब त्योभन्दा अलिकति भिन्न परिणाम आयो भने चाहिँ फेरि सुधारमा त्यति नतिजा आउन अलि गडबडी हुन्छ भन्ने पनि।
सुधारमा फेरि गडबडी हुन्छ। अब जे जे भए पनि मत बाकसमा छिरिसक्यो, हेर्नुहोस् प्रवेश पाइसक्यो। अब भरे भोलितिर यसका रिजल्ट पनि आउलान्। ठिक छ, तपाईँहरूले जुन आशा गर्नुभएको छ त्यसको लागि चाहिँ यहाँहरूलाई हामी शुभकामना भन्छौँ। अब अलिकति अहिले अधिवक्ताहरूमा मैले दुईवटा विषय अलि बढी चर्चा भएको देखेँ। एउटा तिनकुने घटना होइन, यहाँ धेरै जसोले चाहिँ एउटा स्वतन्त्र छानबिनको लागि चाहिँ एउटा न्यायिक आयोग बनाउनुपर्छ, दुधको दुध पानीको पानी आउनुपर्छ, प्रदर्शनकारी दोषी जो जो छन् तिनलाई पनि ल्याउनुपर्छ, यदि राज्य पक्षबाट गलत भएको छ भने पनि आउनुपर्छ भनेर यहाँ अलिकति चर्चा देखियो। यसमा के भन्नुहुन्छ?
अब यसमा वास्तवमा त्यो न्यायिक अनुसन्धान भएकै राम्रो हो, किनभनेदेखि अब आन्दोलन गर्ने अथवा आफ्नो विचार राख्ने कुरामा त्यो स्वतन्त्रताको प्रयोग सबैले गर्न पाउनुपर्छ। तर त्यो स्वतन्त्रताको प्रयोग गर्दा स्वतन्त्रताको नाजायज अथवा त्यसको दुरुपयोग चाहिँ कसैबाट हुनु हुँदैन।
हुनु भएन,
त्यसबाट हुने घटनाहरू सरकारी पक्षले पनि त्यसको नियन्त्रण गर्ने र त्यसलाई सावधानीपूर्वक त्यसलाई चाहिँ सम्बोधन गर्ने काम गर्नु पर्थ्यो। अब दुवै पक्षको कमी कमजोरी भन्ने छ, तथापि सर्वसाधारण मान्छेको दुईजनाको ज्यान गएको छ।
ज्यान गयो, गोली लागेका पनि अब दाजु बहिनी कलेजबाट हात पक्रेर आउँदै गरेको अवस्थामा त्यो फेरि सरकारले स्वीकारो पनि, निर्दोष मान्छेलाई झुक्किएर लाग्यो गोली भनेको छ।
अब कतिको अवस्था पनि छ भनेको छ।
अब यो पाइने हो कि नपाइने हो? तपाईँ त कानुनको विद्यार्थी हो, छानबिन हो
यो नपाइने नै हो र यसको न्यायिक अनुसन्धान भएर दुधको दुध पानीको पानी भइदिएको खण्डमा नेपाली जनतालाई कानुनको शासन यो देशमा छ भन्ने एउटा विश्वस्त हुने वातावरण बनाउन सरकारले पनि भूमिका खेलोस्, जिम्मेवारी लियोस् भन्ने मेरो धारणा छ, आग्रह छ।
भन्ने आग्रह छ। जसो तपाईँको बारेमा कुनै आरोप लाग्यो भने तपाईँ कानुनको विद्यार्थी, तपाईँले आफैले आफ्नो छानबिन गर्न पाउने कानुनी राइट्स हुन्छ कि हुँदैन? त पाइँदैन होला होइन, कि पाइन्छ?
होइन, मलाई कुनै आरोप लाग्यो भने त्यसको एउटा प्रोसिज्युरल पार्ट छ नि त।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ क्या अरे होइन, आफ्नो बारेमा त सरकार भन्दैछ नि त हाम्रो बारेमा हामी नै छानबिन गरिरहेछौँ, किन चाहियो न्यायिक, बदमास को हुन् भन्ने कुरा दुर्गा प्रसाई देखिसक्यो, झुकिएर गोली लाग्यो त लागिगयो, हामी छानबिन गरिरहेछौँ हाम्रो बारेमा भनिरहेछ नि त।
हजुर हो,
स्वतन्त्र न्यायिक छानबिन आयोग नै चाहिन्छ त।
होइन, त्यसमा चाहिँ के छ भने हाम्रो चाहिँ नि कानुनमा पनि व्यवस्था गरेको कुरा हो, मानव अधिकारको संरक्षण, मानव अधिकारको सम्मान, होइन, स्वतन्त्रताको सम्मान, यी सबै कुराहरू त्यसमा समेटिएको छ। हाम्रो संविधानमा पनि त्यो व्यवस्था छ। अनुसन्धान गर्ने कानुनी प्रक्रियाहरू छन्। त्यसको लागि अझ माथिल्लो तहबाट पनि विधायकी मनसायबाट पनि कतिपय कुराहरू व्यक्त हुन सक्दछन्। त्यसैले ती सबै प्रक्रिया कानुनी प्रक्रियाबाट गरेको खण्डमा त्यसलाई हामीले कानुन सम्मत नै मान्नुपर्ने हुन्छ। यहाँ सरकार अथवा गैर सरकार अथवा छुट्टै भन्ने भन्दा पनि कानुनी प्रक्रिया, ड्यु प्रोसेस अफ लज महत्त्वपूर्ण कुरा हो। यसको लागि चाहिँ
हामी विश्वास हुने वातावरण चाहिँ हुनुपर्छ।
हुनुपर्छ एकदम।
हजुर, अब यहाँलाई मैले सोधेँ, यहाँको शुभ नाम र पनि बताइदिनु भयो, कहाँबाट आउनुभयो?
मेरो गणेश प्रसाद पाण्डे अधिवक्ता, मेरो चाहिँ घर रौतहट, म ललितपुर जिल्ला बारको सदस्य।
हजुर हजुर, रौतहटबाट आउनुहुन्छ। सदस्य हुन्छ। ल धन्यवाद छ, यहाँले आफ्नो अमूल्य महत्त्वपूर्ण विचार चाहिँ हाम्रा दर्शकलाई चाहिँ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले भने जस्तै तपाईँले चाहेका व्यक्तिले जितुन् र यो अदालतभित्रको फोहोर चाहिँ यो शुद्धिकरणको अभियानमा चाहिँ अब आउने 27औँ कार्य समिति होइन, अब आउने तपाईँको यो 27औँ कार्य समितिले चाहिँ यो परिणाम दियोस् भन्ने हामी पनि कामना गर्छौँ है त।
हजुर हो,
ल thank you, यहाँहरू सबैजनालाई धन्यवाद छ है त।
धन्यवाद, धन्यवाद।
त दर्शकवृन्द, यति बेला अहिले अधिवक्ताहरूको यो महाकुम्भ मेला जत्तिकै भएको छ। अहिले सबैजना मतदानमा व्यस्त हुनुहुन्छ, मतदान प्रक्रियामा अहिले भोट हालिरहनु भएको छ।
तर पनि चर्चा छ अहिले बजारमा, हामीले जति पनि हेर्छौँ, चाहे हामी चिया चौतारो गल्ली जहाँ जाउँ, दुईवटा विषयको चर्चा छ। हिजो रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले के गरेको, के खालको व्यवहार गरेको भन्ने पनि एकातिर छ, अर्कोतिर तिनकुने घटनाको विषयमा पनि अहिले व्यापक चर्चा परिचर्चा भएको छ। अहिले सदनदेखि सडकसम्म, हुन त सदन अहिले केही समयको लागि अहिले रोकिएको छ, अब बर्खे अधिवेशन, बजेट अधिवेशन सुरु हुन्छ सङ्घीय संसदको सदनको, तर अहिले यो मिनी पार्लियामेन्ट भन्नुपर्छ, समितिहरूमा पनि अहिले व्यापक रूपमा यसको चर्चा र बहसहरू चाहिँ अहिले सुरु भएका छन्। अब हेर्नु यही छ, हामीले डे वानदेखि भनिरहेका छौँ, सत्य तथ्य आउनुपर्छ, दुधको दुध पानीको पानी आउनुपर्छ, न राज्य पक्ष होस् न प्रदर्शनकारी होस्। र त्यहाँ घटनाहरू शङ्कास्पद कुराहरू धेरै छन्, राज्य पक्षबाट गरेका त्रुटिहरू पनि बग्रेल्ती देखिन थालेका छन्। सरकारले हामी चोखो हौँ, हामी दुधले नुहाएका हौँ, अरू बाँकी सबै बदमास हुन्, फटा हुन् भनेर जनताले पत्याइहाल्ने अवस्था छैन। यदि त्यो खालको कन्फिडेन्स छ, यदि सरकार स्वच्छ छ भने, दुधले नुहाएकै हो भने किन डराउने, छानबिन समिति बनाउन किन डराउने? त दर्शकवृन्द, हामीले यहाँका अधिवक्ताहरूका केही अधिवक्ताहरू जो मतदानको लागि आउनुभएको छ, उहाँहरूका प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। यति बेला हामीसँग डिएलए, डेमोक्रेटिक लयर एसोसिएसन, जुन नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो, डिएलएका निवर्तमान केन्द्रीय सचिव सुभाष बुढाथोकी, खड्ग बुढाथोकी सुभाष हुनुहुन्छ। यति बेला उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सञ्जीवजी।
अहिले यो पछिल्लो समयमा आज हामी नेपाल बार एसोसिएसनको अहिले चुनावी माहौलमा छौँ, मतदान भइरहेको छ। 6000 भन्दा बढी अधिवक्ताहरूले चाहिँ यहाँ मतदान गर्ने भन्ने समाचार पनि हेऱ्यौँ। यो 27औँ निर्वाचन पनि भइरहेको छ कार्य समितिको लागि। तर मैले अलिकति पृथक विषय मैले जिज्ञासा राखेँ यही मौकामा यहाँसँग। दुईवटा कुरा म क्रमैसँग राख्छु। पहिलो कुरा, म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी उच्च अदालतले, जसरी बुटवलमा अथवा रूपन्देहीको उच्च अदालतले जुन खालको चाहिँ आदेश दियो पूर्वपक्षको लागि थुनामा पठाउने, त्यो एउटा भयो, प्रोसेस भयो। त्यसपछि रवि लामिछानेलाई जसरी प्रहरीले उहाँको निवासमा जुन किसिमले चाहिँ पक्राउ गरियो, जुन किसिमका दृश्य देखि, जुन किसिमले त्यहाँ डिएसपीले चाहिँ अन्तिम इच्छा पुरा गर्नुहोस् भन्ने खालको भिडियो अहिले भाइरल भएको छ, त्यो पक्राउ पुर्जी भनिएको छ, फेरि थुनुवा पुर्जी हुन्छ कि पक्राउ पुर्जी हुन्छ, फेरि हातले त्यहाँ जबरजस्त लेखिएको छ। रवि लामिछानेलाई जसरी गिरफ्तार गरियो, घरमा गएर बेडरुममै पसे सुरक्षाकर्मीहरू, प्रहरीहरू, यो घटनालाई कसरी लिनु भएको छ सुभाष?
अब यस्तो छ, सबभन्दा पहिला चाहिँ कोही पनि नागरिकलाई पक्राउ गर्नुभन्दा पहिला उसलाई चाहिँ पक्राउ पुर्जी दिएर मात्रै पक्राउ गर्न पाइन्छ, त्यो हाम्रो कानुनी व्यवस्था हो। तर प्रहरीले चाहँदाखेरि कुनै पनि अपराधीहरू भाग्न सक्ने अवस्था भयो भने जरुरी पक्राउ पुर्जी तत्काल जारी गर्न सक्ने त्यो कानुनी व्यवस्था छ। तर अनलाइनमा जुन हामीले देख्यौँ त्यहाँ चाहिँ पक्राउ पुर्जी रविले मागिराखेको थियो, प्रहरीले दिन सकेको थिएन, त्यो चाहिँ गलत हो होइन। पक्राउ पुर्जी नभइकन मान्छेलाई समात्नै पाइएन होइन, त्यो पनि राति त्यसरी समात्नु हुँदैन, त्यो राज्य आतङ्क नै भन्छु म होइन।
राज्य आतङ्क हो रवि लामिछानेलाई पक्राउ गरेको
हो, किनभने कानुन बमोजिम सबै नागरिक कानुनको नजरमा, हाम्रो संविधानको धारा 18 ले त्यही भन्छ, सबै नागरिक कानुनको दृष्टिमा समान हो होइन। रविले 1 करोड रुपियाँ धरोटी त राखेकै छ अदालतमा होइन, त्यो एउटा ड्यु प्रोसेसमा गएको छ।
हो।
ऊ तत्काल भाग्ने मान्छे पनि होइन, किनभने उसको त त्यहाँ 1 करोड त क्यासै छ नि त होइन। उसले फेरि अदालतको चाहिँ म फैसला आदेशलाई चाहिँ मान्छु भनिराखेको थियो, त्यसरी रातारात त्यसरी बायस हुनु हुँदैन। हुन त रवि गृहमन्त्री हुँदाखेरि कहिले सिबिआईलाई पनि गरे त्यही हो, उसले पनि लको चाहिँ फलोअप गरेको होइन। हाम्रो चाहिँ के छ भने, मैले चाहिँ के भन्छु भने कानुनको नजरमा सबैजना बराबरी हुनुपर्छ। रविले पनि, रवि फेरि क्लिन ह्यान्ड छ भने होइन रवि, तर रविलाई जसरी गरियो त्यो चाहिँ राज्य आतङ्क हो, त्यो गर्नु हुँदैन थियो। कानुनको ड्यु प्रोसेस पुरा गर्नै पर्थ्यो, राज्य आतङ्क हो यो।
जस्तो भनौँ न अलिकति टङ स्लिप हो,
अनि अन्तिम इच्छा त्यो भनेको त नागरिकलाई, कुनै पनि मान्छेलाई तपाईँको डेथ पेनाल्टी दिँदाखेरि तेरो अन्तिम इच्छा के छ त भन्ने सोधिन्छ।
फाँसी, लाइफ फाँसीको सजाय
फाँसी दिँदाखेरि त्यो चाहिँ एकदम गलत हो, त्यस्तो भन्न पाइँदैन। तपाईँको कुनै कामहरू छ भने तपाईँ गर्नुहोस् अनि सघाउनुहोस्, हामी कुर्छौँ भन्न पाइयो।
सकाउनुहोस्।
तेरो अन्तिम इच्छा के छ, के हो, what mean by अन्तिम इच्छा, त्यो चाहिँ गलत हो, त्यो भन्न पाइँदैन।
जस्तो सुभाषजी, अब यहाँ सँगसँगै अर्को कुरा के आयो भने रवि लामिछानेले 40-45 मिनट तपाईँहरू वेट गर्नुहोस्, तल बस्दै गर्नुहोस्, म आफै आइहाल्छु नि अनि जाउँला भनेर भन्दा सरासर प्रहरी चाहिँ बेडरुमभित्रै प्रवेश गर्नुलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो चाहिँ नागरिकको बेडरुमसम्म नै जान चाहिँ नमिल्ने हो कि अब ऊ नमानेको भए ढोका फोरेर पनि जान सक्ने अवस्था हो प्रहरीलाई।
होइन म आउँछु, म जान्छु।
त्यो कानुनी राइट्स हो। तर जान्छु भन्दा भन्दै होइन, जुन अहिले पछिल्लो चरणमा जुन अहिले गभर्मेन्टको चाहिँ कतिवटा कुरा चाहिँ कानुन हातमा लिने कामहरू भइराखेको छ, जस्तै हामीले तिनकुनेमा पनि देख्यौँ, हामीले चाहिँ देखेको कुरा भन्नुपर्छ कि राष्ट्रिय गान गाइराखेको छ, सभा भइरहेछ, त्यहाँ चाहिँ तपाईँको के छ त टियर ग्यास फ्याँकेको छ होइन।
हो,
त्यो कुराहरूलाई विरोध मञ्चमा त्यो कुराहरूलाई विरोध गर्न सक्नुपर्छ कि एउटा योग्य नागरिकले होइन।
अनि मञ्चमै फालियो, मञ्चमै। तर अहिले कङ्ग्रेसले साथ दिइरहेछ, तपाईँको डिएलए भनेको नेपाली कङ्ग्रेस शुभेच्छुक संस्था हो, तपाईँ निवर्तमान केन्द्रीय सचिव हुनुहुन्छ सुभाषजी, गाह्रो होला नि।
उसलाई होइन कङ्ग्रेसले होइन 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 सुन्नु, केही गाह्रो हुँदैन। देखेको कुरा कानुन बमोजिम हुने कुरालाई बोल्नलाई केही पनि गाह्रो हुँदैन। कङ्ग्रेसले होस् कि एमाले होस् कि सबैले विरोध, धेरै मान्छेले विरोध गरेका छन्। गलत कामको लागि विरोध गर्नुपर्छ, राम्रो कामको लागि त फेरि हामीले सपोर्ट पनि गर्नुपर्छ नि। अहिले 5वटा कानुनहरू पास भयो, त्यो त ठिक कुरा हो नि त, त्यो त हामीले फेरि स्वागतै गरेका छौँ नि त। विरोध गर्ने कुरालाई विरोध गर्ने हो, रङलाई रङ भन्ने हो, राइटलाई राइट भन्ने हो। कसले के गर्छ त्योसँग डरायो भने त वकिलै भएन नि सञ्जीवजी।
भनेको लोकतन्त्रमा रविजीलाई हिजो जसरी राति घरमा गएर प्रहरीले जुन व्यवहार गर्यो, लोकतन्त्रमा यो क्षम्य छैन,
त्यो छैन, त्यो ड्यु प्रोसेस पुरा गर्नुपर्छ, त्यो गलत काम गलत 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 हो।
यो गलत नजिर बस्छ, यसले सबैलाई अप्ठ्यारो हुनसक्छ।
त्यो जसलाई हुँदैन अप्ठ्यारो।
अब तिनकुने चाहिँ के हुन्छ त? तिनकुनेको सल्युसन के हो त सुभाषजी?
होइन, सल्युसन चाहिँ के छ भने अब प्रहरीले पत्रकार सम्मेलन गर्दाखेरि एउटा भन्छ, तपाईँहरू जस्तो पत्रकारहरूले डाइरेक्ट खिचेको त्यहाँ भिजुअलाइज अर्को छ कि त्यसलाई होइन भन्नु पऱ्यो, पत्रकारहरूले गलत भनेको हुनु पऱ्यो, होइन भने त्यो एउटा आयोग बनाएर सत्यको तपाईँको ब्ल्याक एन्ड व्हाइटमा त नागरिकले देखाउनु पऱ्यो नि, त्यो त राज्यको दायित्व होला नि त।
छ, तर राज्य यसो भन्दैछ नि त, अहिले ओली सरकार के भन्दैछ भने तिनकुने घटनामा हाम्रो विषयमा हामी आफै अनुसन्धान गरिरहेछौँ भन्दैछ नि त
के अनुसन्धान गर्ने? प्रहरी तपाईँको सिभिल क्लोथमा पेस्तो लिएर ताकेर ताकी हिँडिरहेछ, के अनुसन्धान गर्ने त्यहाँभन्दा? त्यो त देखेको कुरा त बोल्नु पऱ्यो नि त। त्यो त राज्यले टेरर मचा भन्छु म त।
तिनकुनेमा। भनेपछि आफ्नो अनुसन्धान आफैले गर्न कानुन अनुसार मिल्दैन। त्यसो भए तपाईँले तपाईँको अनुसन्धान गर्न मिल्छ मिल्दैन?
त्यो त कसरी मिल्दैन, त्यो त कन्फ्लिक्ट अफ the interest भएन र पाइएन।
पाइँदैन। तर अहिलेको ओली सरकार त आफै गर्छु भन्छ नि त आफ्नो
अब तपाईँको के छ भने यो चाहिँ सम्पूर्ण गर्ने राइट चाहिँ त्यो चाहिँ तपाईँको सरकारले नै गर्ने हो, नागरिकले त गर्ने होइन होइन।
कि स्वतन्त्र छानबिन एउटा।
सरकारले पनि कानुन बमोजिम एउटा इन्डिपेन्डेन्ट आयोग बनाएर त्यसको निष्पक्ष छानबिन गरेर जनतालाई दुधको दुध पानीको पानी देखाउनुपर्छ, त्यो राज्यको दायित्व हो।
अनि त्यसो गर्दा भोलि प्रधानमन्त्री तानियो भने, गृहमन्त्री तानियो भने, प्रहरीका हाकिम तानियो भने अनि यो सही हुन्छ त?
त्यो त तानिन्छ नि त। सुन, त्यो त होइन, त्यो त तानिनु पर्यो नि त।
फेरि यहाँ सहन्छन् यिनीहरूले?
कानुनलाई हातमा लिनु हुन्न भनेको त्यही हो। कानुनभन्दा माथि सुप्रिम तपाईँको विधिको शासन भने के त? सुप्रिमेसी अफ ल भने के त? विधिले शासन गर्ने हो नि त, व्यक्तिले रुल गर्ने होइन भन्ने कुरा हो कि। कानुनको शासनमा यो हुनुपर्छ।
हुन्छ, thank you Subhash sir.
हस्, धन्यवाद सञ्जीवजी।
यति बेला हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। कञ्चन कृष्णजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कञ्चन कृष्णजी, आज नेपाल बार एसोसिएसनको 27औं कार्य समिति चयन गर्न अहिले निर्वाचन भइरहेको छ। हामी सर्वोच्च अदालतको प्राङ्गणमा छौँ, सुप्रिम कोर्टको। तर यही परिप्रेक्ष्यमा मैले दुईवटा विषयमा म केन्द्रित भएर तपाईँसँग म प्रश्न गर्न चाहन्छु। पहिलो विषय रवि लामिछाने, दोस्रो विषय तिनकुनेको घटना रहनेछ। हिजो रवि लामिछानेलाई जसरी प्रहरीले घरमा गएर जुन किसिमको व्यवहार गरेको छ, जसरी पक्राउ गरेको छ, त्यहाँको कन्डिसन हेर्दा तपाईँलाई कस्तो लाग्यो?
अब हेर्नु, सर्वप्रथम हामीले केही समय अगाडिदेखि मैले आफै त रवि लामिछानेलाई भने हो, तपाईँलाई केपी ओलीले कुनै न कुनै अप्ठ्यारो अवस्था गएर सिद्ध्याउँछन्। अब अहिले हेर्नुहोस्, रवि बालेनहरू कुलमानहरूलाई सिद्ध्याउने एउटा त्यो डिजाइन हो भन्ने कुरा आम जनताले बुझेको छ। तर हामी कानुनका विद्यार्थी आज कोर्ट अफिसर यो कोर्टमा आइसकेपछि अदालती प्रोसेसमा गएपछि रवि लामिछानेको मुद्दा राजनीतिकभन्दा कानुनी भयो, मैले अगाडिदेखि भने। र मलाई कतिपय राजसभाका केन्द्रीय सदस्यहरूले सर तपाईँले चाहिँ रवि लामिछानेलाई अप्ठ्यारो पर्छ भन्नुभयो, तपाईँले भन्दा मैले के भनेको थिएँ भने हेर्नुहोस्, यो पालि चाहिँ प्रक्रियामा गयो, यो बिरामी चाहिँ हस्पिटल गयो जस्तो हो। हस्पिटल गएपछि सबै प्रक्रिया पुरा गर्नुपर्छ, लास्टमा सिटामोल दिएर हिँडे पनि सहनुपर्छ। र रवि लामिछानेको अहिले मुद्दा त सुरुवात मात्रै हो। थुन्सेक बहसमा हेर्नुहोस्, अब धरौटी बढ्दै आयो होइन। अब यही बुटवलले 1 करोड धरौटी दिएको थियो, छविलाल जोशीलाई थुन्याएको थियो। अब अहिले उच्च अदालत जाँदा चाहिँ थुनामा राख्ने आदेश गर्यो। अब कानुनी प्रक्रियामा त हेर्नुहोस्, उच्चले जिल्लाको फैसला उल्टाउँछ, त्यो आदेश बदर गर्छ, सदर गर्छ, त्यो स्वाभाविक हो होइन। अब यसलाई मैले अस्वाभाविक भन्दिनँ, तथापि के भने रवि लामिछानेलाई यी मुद्दाबाट अप्ठ्यारो छ भनेर मैले भनिराखेका थिएँ।
अनि ठिक छ, हिजो जुन व्यवहार भयो नि प्रहरीबाट, जस्तो अन्तिम इच्छा के हो, मानौ त्यहाँ कुनै फाँसीको सजाय भएको बेलामा चाहिँ श्रीमानले, जजले चाहिँ तिम्रो अन्तिम इच्छा के छ भन्ने जस्तो पक्राउ पुर्जी छैन, ख्यास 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 हस्ताक्षर चाहिँ हातले गरेको छ। रवि लामिछानेले चाहिँ म आधी घन्टा 45 मिनटमा समय दिनुहोस्, हजुरहरू तल बस्दै गर्नुहोस्, म तल आउँदैछु भन्दाखेरि सिधै प्रहरी चाहिँ बुट लगाएर चाहिँ माथि बेडरुममै प्रवेश गरेको छ। त जुन खालको व्यवहारहरू देखियो त्यसलाई तपाईँ एज अ लयर, एउटा कानुनको विद्यार्थी के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले प्रहरी प्रशासनको अथवा सरकारकै पनि कानुन समानता भए नि व्यवहारमा फरक छ, त्यो कुरा हामीले बोलिरहेका छौँ। अझ विशेष गरी रवि लामिछानेको सहकारी ठगी प्रकरण जसरी एउटा संसदीय समितिमा लामो रस्साकसीबाट उठ्यो, त्यो राजनीतिक भावनाबाट प्रेरित भएर यो मुद्दा उठ्यो होइन। अब रवि लामिछानेलाई राज्यले पछिल्लो समय चाहिँ अब अलिकति के भने प्रक्रियागत रूपमा फास्ट ट्र्याकमा गरेको छ। उहाँको नागरिकता मुद्दा पनि फास्ट ट्र्याकमा गरेर पद जाने अवस्था सिर्जना भयो होइन। अहिले सहकारी ठगीमा नि अरू सहकारीका यत्र तत्र छरिएका
अनि हिजोको व्यवहारमै केन्द्रित हौँ न, यो सबै कन्डिसन थाहा छ। हिजोको व्यवहारलाई कसरी?
अब हिजोको व्यवहारमा पनि के छ भन्दा अब रवि लामिछाने आफै भाग्ने पनि अवस्था थिएन, अदालतको फैसला अदालतको आदेश भइसकेको थियो, त्यो आदेश अनुसार अब एकदम रातारात स्ट्यान्ड बाई बसेर पक्रिनु पर्ने अवस्था थिएन।
1 करोड रुपियाँ धरोटी बुझाएकै थियो।
पक्रेर लाने त हेर्नुहोस् आज भए लान्थ्यो, अदालतको आदेश आइसकेपछि त्यो स्वाभाविक प्रक्रिया गरेर लाँदा राम्रो हुन्थ्यो। अब जसरी प्रहरीले अब पक्रियो, अब प्रहरीका अधिकारीहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर पक्राउ पुर्जी दिएर पक्रिनु पर्ने अधिकार मात्रै हो होइन।
हो।
अब अदालतको आदेश भइसकेपछि पक्राउ पुर्जी चाहिँ अब प्रहरी चौकीमा बसेर सम्बन्धित अधिकारीले जारी गर्नु र त्यहाँ बसेर जारी गर्दा नि अधिकारी चाहिँ उही भएपछि पक्राउ पुर्जी दिएर समातेलाई मैले अन्यथा चाहिँ भन्दिनँ।
अब तिनकुने घटनालाई कसरी लिनु भएको छ?
यो तिनकुने घटना चाहिँ अहिलेसम्मका फुटेजहरू र राज्य पक्षमा जसरी राजाले आह्वान गरिसकेपछि ठुलो मास एउटा सडकमा आयो, त्यसपछि त्योबाट सरकार पनि डराइसकेका अवस्था थियो र अब केपी शर्मा ओली विशेष गरीका अभिव्यक्ति पनि अलिकति त्यो आक्रामक खालको हुनेमा थियो।
तपाईँको बाघ जस्तै आइलाग्नु, झम्टिनु भन्ने खालको
त्यसकारण यो घटनामा चाहिँ हेर्नुहोस् राज्य पक्षबाट गम्भीर त्रुटि भएको छ, गोली राज्य पक्षबाट चलेको छ, त्यो जलाएको व्यक्तिलाई पनि यिनीहरूले जलाएको भन्ने कुरा देखिँदैन।
त्यो म्यासेज पनि अहिले बाहिर आइरहेछ।
यसको निष्पक्ष न्यायिक छानबिन आयोग गठन नगर्ने हो भने यो सरकारको साख मानवाधिकारको कुरामा पनि सरकार प्रतिबद्ध छैन भन्ने देखिन्छ। र हेर्नुहोस् अब सरकार आफै चाहिँ सशक्त प्रतिरोध गर्दै हिँड्ने हो भने त शान्तिपूर्वक भइराखेको छ यो आन्दोलन। फेरि के छ भने
तपाईँको मञ्चमा पनि टियर ग्यास गयो, राष्ट्रिय ध्वनि बज्दा पनि गयो, त्यहाँ केही देखिन्छ।
तपाईँले आन्दोलन चाहिँ हिंसात्मक अथवा चाहिँ हतियारसहितको आन्दोलन अथवा राज्य सत्ता कब्जा गर्ने, सत्ता पल्टाउने भनेर चाहिँ विद्रोहको आन्दोलन भए त्यो दबाउनु स्वाभाविक हो। यो शान्तिपूर्वक आन्दोलनलाई चाहिँ जसरी दबाउनु खोज्यो, यसले गर्दा आम जनमानसमा काङ्ग्रेस एमालेकै पार्टीका कार्यकर्ता पनि असन्तुष्ट छ र यो हामीलाई पनि यो चित्तबुद्ध छैन। यसको न्यायिक
ए तिनकुनेमा यो सरकारको कुरा चित्त बुझिरहेको छैन।
होइन, सरकारले त्यो ज्यादती गरेको छ, यसको न्यायिक समिति बनाएर छानबिन गर्नुपर्छ। सरकारले जे पनि गर्न पाउने होइन, सरकारले नि संविधान अन्तर्गत कानुन।
तर झुकिएर मान्छे मार्यौँ, निर्दोष मान्छे मार्यौँ भन्दैछ नि त, पाइन्छ कि पाइँदैन?
हेर्नुहोस्, एक त निहत्था निर्दोष मान्छेलाई गोली हान्नै पाइँदैन होइन, त्यहाँ अश्रु ग्यास पनि बर्बर किसिमले हानेको छ। अर्को दुर्गा प्रसाई आफै अभिव्यक्ति अराजक दिँदा पनि उनले त्यहाँ अराजक गतिविधि गरे कहीँबाट पुष्टि छैन। सुरुमा उनीहरू मञ्चमा बसेर बोल्न नपाइकन त्यहाँ टियर ग्यास फालेको छ होइन, त्यो धरपकड गरेर यो राज्य पक्षबाटै अलिकति चाहिँ कानुन उल्लङ्घन गरेर भएको छ। अब यहाँ के हुन्छ भने राज्य पक्षले गरे त हेर्नुहोस् जे पनि वैध हुन्छ भनेर हुँदैन नि।
त्यही भनिरहेको छ नि त, हामीले गरेको सबै वैध हो।
अब प्रहरीले त आधिकारिक दिन्छ त, प्रहरी प्रशासनलाई चाहिँ स्वतन्त्रपूर्वक त्यो गलत काम गरेमा प्रयोग गर्नु पऱ्यो नि त। कोही मान्छेले चाहिँ शान्तिपूर्वक अब यहाँ बोल्दा बोल्दै आएर प्रहरीले कुट्यो भने त त्यो ज्यादती हुन्छ नि। शान्तिपूर्वक आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता गर्ने हक छ, संविधानले दिएको छ होइन। अब हिंसात्मक आन्दोलन अथवा सशस्त्र आन्दोलनमा उत्रिया भए चाहिँ त्यतिको गर्नु जायज थियो। अहिले सशस्त्र आन्दोलन
जस्तो भनौँ न, अब तपाईँले भन्नु स्वतन्त्र छानबिन आयोग या समितिको कुरा गर्नुभयो, स्वतन्त्र रूपमा भोलि छानबिन हुँदा भरे प्रधानमन्त्री तानियो भने, गृहमन्त्री तानियो भने, प्रहरीका हाकिम तानियो भने अनि यो सहन सक्छन् त उहाँहरूले?
होइन, उनीहरूले त्यही भएर यो आयोग बनाउँदैनन् भन्ने चाहिँ देखिराखेको छ। किनभने राज्य व्यवस्था समिति लगायत गृहमन्त्री गृहमन्त्रीसम्मको कुराले चाहिँ के भने यो ठिक भइरहेको छ।
अब यहाँ को तानिन्छ भन्नै सकिएन नि, के आउँछ के आउँछ।
हाम्रो पार्टबाट अब यो संविधानमाथि नै धावा बोल्या भएर हामीले गऱ्यौँ भनेको छ, तर उनीहरूले भौतिक रूपमा संविधानमाथि धावा बोलेका थिएनन्, मौखिक रूपमा छ।
धावा व्यवस्थामाथि धावा, संविधान जलाएको पनि देखिँदैन, विचार एउटा राखेको चाहिँ देखिन्छ होइन त?
देखिँदैन। स्वतन्त्रपूर्वक विचार राखेका छन्। अब त्यो राजावादी भनेर विचार राख्न नपाउने भन्ने कुरा छैन, त्यो उनीहरूले विचार राख्न पाउँछ होइनन्, भोलि जनताको जनमत ल्याएर त्यो संवैधानिक राजतन्त्र राख्ने भए पनि पाउँछन्। तर के भने उहाँहरू आफ्ना गतिविधि र क्रियाकलाप नसुधार्ने, खालि राजावादी र दरबारलाई दोष दिएर उहाँहरूले उम्किन सक्ने ठाउँ छैन र त्यसरी उम्किँदा चाहिँ जनतामा उहाँप्रति चरम नैराश्यता र वितृष्णा अझ बढ्ने अवस्था त्यो सिर्जना भइरहेको देख्छु म चाहिँ।
छैन। हस्, thank you sir, thank you.
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता टिका ढकाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यति बेला हामी 27औं कार्य समिति चयन गर्न अहिले व्यस्त छौँ होइन? अहिले निर्वाचन भइरहेछ।
एकदम एकदम भोट हालेर आइयो यहाँ है, हालिसकेँ मैले, नेपाल हालेँ।
ए, भोट हाल्नुभयो नेपाल बार एसोसिएसनमा, ठिक छ। अहिले एकातिर भोट भइरहेको छ, त्यसै भरका अहिले अधिवक्ताहरूलाई निर्वाचन लागेको छ। यहाँ 6000 भन्दा बढी मतदाता छन् भन्ने चाहिँ जानकारीमा आएको छ।
ए 9000 चान्चुन छन्, 9000।
9000 यहाँ यत्रो अधिवक्ता आएका छन्, तर विषय र चर्चा अहिले अधिवक्ता माझ पनि चिया चौतारी जहाँ जसकोमा पनि अधिवक्ताहरूमा पनि चर्चा के छ? तिनकुने घटना, रवि लामिछानेको हिजोको पक्रिने शैली, प्रहरीको अन्तिम इच्छा के हो, यही छ नि त चर्चा। के छ हिजो रवि लामिछानेको त्यो शैलीले अहिले अधिवक्ता माझ के कस्तो तरङ्ग उत्पन्न भएको छ, के भन्दैछन् त अहिले साथीहरू?
कानुनी राज्यमा, कानुनी शासनमा होइन, यो पनि लोकतन्त्रमा कानुनी शासनको अपरिहार्य कुरा हुने लोकतन्त्रमा नै हुने हो कानुनी शासन। यसमा धरपकड गर्नु, बलचपती गर्नु भनेको त्यति राम्रो त मान्दैन। तर पनि अदालतको आदेशको सिरोपर गरिराखेकै मान्छेलाई पटक पटक चाहिँ अदालतले जे भन्छ म मान्न तयार छु भनेको मान्छेलाई जबरजस्ती चाहिँ केही क्षणभरमै जुन आदेश पनि राम्रोसँग पढ्न नपाई र तपाईँको चाहिँ पक्राउ पुर्जी समेत आफूले चाहिँ कार्यालयबाट बनाउन
त्यहाँ पनि त्यो विषयमा चर्चा भइरहेको छ अधिवक्ताहरू रवि लामिछाने।
नसक्दा गर्दै गरेकोले निश्चय पनि यो राम्रो कुरा, राम्रो म्यासेज त लोकतन्त्रमा गएको छैन नै। त्यसको परिचर्चा हुने यो स्वाभाविक रूपमा हामीले लोकतन्त्रमा स्वाभाविक रूपमा राम्रा कुराका राम्रा कुरा हुन्छन्, नराम्रा कुराका नि छलफलहरू, विचार विमर्शहरू हुन्छन् र केही सिक्दै जानुपर्छ भन्ने कुरा हो। अब जहाँसम्म लाग्छ नेपाल बारको यो आजको चुनाव, म त बिहान 6:30 बजेदेखि नै यहाँ छु, एकदम सफलतापूर्वक सम्पन्न भएको छ। अब लगभग हामीसँग समय 1 घन्टाभन्दा बढी छैन होइन। यसले चाहिँ न्यायालय शुद्धिकरणको अभियानमा निश्चित रोल यसले चाहिँ खेल्छ जस्तो मलाई लाग्छ।
जसरी टिका सर, अब तपाईँले त रवि लामिछानेको पक्ष र बहस पनि गरेको अधिवक्ता हुनुहुन्छ। रवि लामिछानेलाई हिजो पक्राउ गर्ने शैलीको त तपाईँले विरोध गर्नुभयो, त्यो कल्चर लोकतन्त्रमा ठिक होइन भन्नुभयो होइन? अब मैले अर्को प्रसङ्ग जोडेँ, तिनकुने घटना अहिले व्यापक चर्चामा छ। सरकार के भन्दैछ, हामी ठिक थियौँ, हामी सही हौँ, झुकिएर निर्दोष मान्छेहरूमाथि गोली चलायौँ, झुकिएर प्रहरी झुक्यो भन्ने तर्क दिइरहेको छ। स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्छ, समिति गठन गर्नुपर्छ भन्दा होइन, हाम्रो छानबिन हामी आफै गरिरहेछौँ भन्ने खालको तर्क सरकारले दिइरहेछ होइन? कसरी हेर्नु भएको
एउटा लोकतन्त्रमा पत्रकारलाई जिउँदै जलेको अवस्थामा, जिउँदै जलेर पत्रकारले मृत्युवरण गर्नु परेको अवस्थामा अनि न्यायिक समिति गठन गर्न सरकारलाई के को टाउको दुखाइ? न्यायिक समिति गठन गरे भइहाल्यो नि। अपराध गर्ने त सजाय पाइहाल्छ नि त। न्यायिक समितिले अपराधीलाई सजाय दिँदैन? के हो न्यायिक समिति भने? न्यायिक समितिले के सफाइ दिनेलाई बनाउने हो र न्यायिक समिति? त्यो त होइन होला।
होइन? अब यहाँ फेरि को को तानिएलान् फेरि,
त्यहाँ त दुधको दुध पानीको पानी निकाल्न पर्नको लागि चाहिँ न्यायिक समिति चाहियो हो। यहाँ त तपाईँको
अनि ठुला टाउके तानिने स्थिति आयो भने चाहिँ के गर्ने टिकाजी?
अनुसन्धान हुँदाखेरि चाहिँ त्यो अनुसन्धानलाई पावरले प्रभाव नपारोस्, टाउकेको प्रभाव नपरोस् भन्नको लागि न्यायिक समिति बनाएको हो। सरकारले बनाएको
कतिपय प्रतिवेदन सार्वजनिक हुँदैन, टाउकेको नाम आयो भने तपाईँलाई थाहा छ विगतमा त्यस्तो भएको छ।
टाउको टाउको यो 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 यस्ता विडम्बनाहरू छन्। त्यही भएर त लोकतन्त्र आज यो कमजोर स्थितिमा चाहिँ लोकतन्त्रले चाहिँ आफ्नो दिनचर्या बिताउँदै गएको छ।
भनेपछि तिनकुने घटनामा एउटा न्यायिक समिति बनाउनै पर्छ।
न्यायिक समिति आपत्ति चाहिँ के? न्यायिक समितिको अर्थ के हो? न्यायिक समितिले छानबिन गर्छ, कसको कमजोरी, कसको चाहिँ राम्रो कुरा होइन। अब शान्तिपूर्ण रूपले चाहिँ जुलुस हुन लागेको थियो कि त्यसमा चाहिँ देख्दाखेरि सबै भिडियोहरू बनायो कि अराजकै थियो कि न त्यहाँ गुन्डाहरू परिचालन गरिए कि परिचालित मान्छेहरूले गरे कि, यी कुराहरू राम्रोसँग दुधको दुध पानीको पानी गरेर जनताको समक्ष छ्याङ्ग देखाइदिनको लागि पनि न्यायिक समिति बनाउन सरकारलाई आपत्ति के?
बा सरकारले पो उत्तेजित बनायो कि न जुलुस साँच्चै अराजक पो थियो कि? दुधको दुध पानीको पानी त आउनु पर्यो।
बनाउन किन ढिला गर्नु पर्यो? बनाइदिइहाल्यो हुन्छ।
तपाईँको जोरदार माग छ, ओली सरकारलाई भन्नुहुन्छ न्यायिक समिति बनाऊ तिनकुने घटनामा।
मेरो माग छ, हुन्छ एकदम एकदम समिति यो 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 चाहिँ गणतन्त्रको रक्षाको लागि पनि यसको आवश्यक छ। हेर्नुहोस्, गणतन्त्रको रक्षाको लागि पनि आवश्यक छ। गणतन्त्र गणतन्त्र मात्र भन्दैमा हुँदैन, लोकतन्त्र लोकतन्त्र भन्दैमा हुँदैन। व्यवहारमा पनि हामी लोकतान्त्रिक कति छौँ भनेर हामीले हाम्रो मूल्याङ्कन गर्नुपर्ने समय आइसकेको छ। यो राज्यमा बस्ने व्यक्तित्वहरूले त्यो बुझ्नु जरुरी छ। लोकतन्त्र साँच्चीकै ओठे लोकतन्त्र हो कि व्यवहारमा लोकतन्त्र हो त? हिजोको त त्यहाँको चाहिँ तिनकुनेको आन्दोलन राज्य पक्षबाट चाहिँ पहिला अश्रु ग्यास फालेर पहिला गोली चलाएर चाहिँ त्यसलाई भड्काइएर छ भने त राज्य पक्षले नि त केही त लिनु पर्ला नि त त्यसको जिम्मेवारी।
त दर्शकवृन्द, यति बेला हामीले नेपाल बार एसोसिएसनको निर्वाचनमा हामीले रवि लामिछानेका अधिवक्ता टिका ढकाललाई हामीले भेटेका छौँ। मैले तपाईँलाई यो प्रश्न राखिहालेँ। अब रवि लामिछानेलाई आज भैरवा लग्यो, आज शनिबार, भोलि सार्वजनिक बिदा, अब के हुन्छ कानुनी प्रक्रिया, तपाईँहरू के गर्नुहुन्छ अब?
अब सार्वजनिक बिदा पछाडि अदालतको प्रक्रिया सुरु हुन्छ र त्यसबाट हामीले त्यो हिजोको आदेश सारेर नकल सारिसके पछाडि अनि के गर्ने भन्ने फर्दर कुरा त्योभन्दा पछाडि मात्र होला। 2 दिन त बिदै छ, त्यो यो विषयमा केही भन्ने भएन। त्यो अदालतको आदेश हेरिसके पछाडि अनि के गर्ने भन्ने एक किसिमको छलफल हुनसक्छ।
जस्तो रविजी हिजो पनि यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखियो, हिरासतमा बस्नुभयो, यति बेला पनि अहिले हिरासतमै हुनुहुन्छ रूपन्देहीमा पनि। अब उहाँलाई त कारागार चलान भनिएको छ, उहाँको जेल चाहिँ कहिले जानुहुन्छ र प्रक्रिया के छ?
अब कारागार चलन त अदालतबाटै पत्र आउँछ कारागार पठाउने भनेर। अहिले हिरासतमा 2 दिन त्यो कारागारको लागि छुट्टै हो नि त, त्यो त अहिले त हिरासतमा पक्राउ पुर्जी हिजो भयो, त्यो जुन खुल्छ अदालत
फेरि अदालतबाट आउँछ? ए त्यो हिजो हातले लेखेको त्यो पक्राउ पर्ची।
खुलिसके पछाडि कुन कारागारमा राख्ने भनेर फेरि पत्र लागेको छैन।
ए कारागारको अहिले टुङ्गो लागिसकेको छैन।
अब अहिले उतैको कारागारमा राख्ने हो वा के हो, यी कुराहरू भोलि अदालत खुलिसके पछाडि कुरा आउने कुराहरू भए
ए पर्सि भनेपछि सोमबार र बेलुका अबेरसम्म थाहा हुन्छ उसो भए
थाहा हुनसक्छ, हुनसक्छ।
त्यो अवस्था छ। हुन्छ ठिकै छ, धन्यवाद छ यहाँलाई। त दर्शकवृन्द, यति बेला हामीसँग अधिवक्ता हुनुहुन्छ अनन्तराज लुइटेल, उहाँको स्थायी घर भोजपुर हो। अहिले भर्खरै मात्र भोट हालेर आउनुभएको छ, मतदान गर्नुभयो नि त।
गरियो।
अब 27औं कार्य समिति जसरी आउँदैछ नि, के छ, के लाग्छ तपाईँलाई?
हजुर
हरेक कार्य समितिले के भन्छन् भने चुनावी नारा अदालतभित्रको फोहोर हामी सफा गर्छौँ, तर रिजल्ट हात लाग्यो शून्य, खासै केही प्रगति छैन।
सफा गर्छ।
तपाईँलाई के लाग्छ अब यसपटकको जो निर्वाचित भएर आउँछन् यो कार्य समितिले अदालतभित्रको फोहोर सफा गर्न सक्छन्, गर्छन्, परिणाम आउँछ?
निश्चय नै अब न्यायपालिकाको फोहोर अथवा विकृति, विसङ्गति, भ्रष्टाचार जति हामी गलत कुराहरू भन्छौँ त्यसको सफा गर्ने भनेको वास्तवमा बार नै हो। बारले पहल कदमी लियो भने हुनसक्छ, तर त्यो कुन तहको गर्छ भन्ने कुरा चाहिँ नारामा आउने, काममा नदेखिने अहिलेसम्मको त्यही भएको छ।
अनि माथिका टाउके नेताहरूले जे भन्दा चुप्प लाग्छ अरे नि त बा, त्यो आरोप छ।
अब त्यसैले गर्दा अब के हो भन्दाखेरिमा विचारधारात्मक हिसाबले अथवा कुन तरिकाले टिकट पाउँछ यो एउटा प्रक्रियाको कुरा अलग कुरा भयो, तर काम गरेर देखाउनु पर्यो। काम गरेर देखिने भनेको नारामा काम गर्ने, तर इनफ्याक्ट वास्तवमा कार्यगत रूपमा चाहिँ प्रगति भएको देखिएको छैन। केही केही सुधारहरू भएका छन्, नभएका होइनन्। जस्तो कि अब यहाँनिर चाहिँ प्रधान न्यायाधीशले नै गल्ती कमजोरी गर्दा अथवा चाहिँ भनौँ न एउटा चाहिँ हस्तक्षेप गर्दाखेरि आन्दोलन गरेर 104 दिनको आन्दोलन गरेर प्रधान न्यायाधीश पनि फालिएको अवस्था हो, नगरेको होइन। तर अब चाहिँ प्र्याक्टिकल्ली त्यो व्यवहारमा देखिनु पर्यो र न्यायको सन्दर्भमा देखा पर्नु पर्यो, पब्लिकले छिटो न्याय प्राप्त गर्नु पर्यो र त्यो पनि भनौँ न बिना चाहिँ एउटा चाहिँ मोलाहिजा गलत तरिकाको चाहिँ केही काम भइरहेका छन् भने तिनीहरूलाई अन्त्य गरिनुपर्छ र पब्लिकको जुन एक्सेस टु जस्टिस भन्छौँ हामी, त्यसमा चाहिँ अब त्यतातर्फ चाहिँ पहल कदमी लिनुपर्छ र पब्लिकले छिटोभन्दा छिटो एउटा चाहिँ भनौँ न कुनै झैझमेला बिनाको चाहिँ न्याय प्राप्त गर्नुपर्छ। त्यसो भयो भनेदेखि सुधार चाहिँ त्यहीँबाट प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
अब लुइटेलजी तपाईँलाई अर्को प्रश्न, अहिले अब यो त इलेक्सनको र कार्य समितिको विषयमा सवाल जवाफ भयो।
हजुर
अब अर्को अहिले बजारमा चर्चा क्या, गल्ली चिया चौतारी सबैमा चर्चाको विषय दुईटा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन किसिमले पक्राउ गरियो र पक्राउ गर्न त अब अदालतले त्यो आदेश आएपछि पक्राउ त हुने नै हुन्, तर जुन किसिमको व्यवहार भयो घरमा प्रहरीबाट, त्यो एउटा विषय प्रसङ्ग।
हो, हजुर हजुर हजुर
र अर्को तिनकुने घटना, तिनकुने घटनामा अहिले आएका सरकारी पक्षका झुटका फेरिस्त जसरी भिडियो आइरहेका छन्, स्वतन्त्र न्यायिक समिति छानबिनको लागि बनाउनुपर्छ भन्ने गरेर आवाज, यी विषयले अहिले चिया चौतारी गली पसल जताततै तपाईँहरूको अधिवक्ता समूह होस्, पत्रकार होस्, चिकित्सक होस्, कर्मचारी होस्, जताततै चर्चा।
हजुर हजुर हजुर।
यो घटनालाई कसरी हेर्नु भएको छ दुईवटा घटनालाई?
अब यो दुईटा घटनामध्ये चाहिँ पहिला यहाँले नै राख्नुभएकोमा तिनकुनेको घटनाको कुरा गरौँ। त्यसरी कुरा गर्दाखेरि के हो भन्दाखेरिमा वास्तवमा त्यहाँनिर जुन तरिकाले चाहिँ आन्दोलन गर्ने व्यक्तिहरू पनि आउनुभयो, आन्दोलन गर्नुभयो र त्यहाँ प्रहरीको हस्तक्षेप भयो र त्यसलाई चाहिँ के कुराले इन्स्टिगेट गर्यो, के कुराले प्रोभोक गर्यो, के कुराले त्यहाँ उत्तेजित गर्यो भन्ने कुरा हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि त्यहाँ प्रहरीलाई नै चाहिँ के अरे पेलेर जाने ढङ्गको गाडी चलाएर आयो र त्यहाँनिर दुर्गा प्रसाईकै देखिन्छ। अब विभिन्न घटनाक्रमले हामी यो चाहिँ हामी एउटा पब्लिकले देखेको, व्यक्तिले देखेको कुरा एउटा कुरा भयो। भोलि निष्पक्ष छानबिन गर्ने अथवा जुन अधिकारीले छानबिन गर्नुपर्ने हो त्यो अधिकारीले छानबिन गर्दा देखिने कुरा एउटा कुरा भयो। तर अहिलेसम्म जति पनि आएको छ सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरिमा त्यहाँ त्यसलाई प्रोभोक कसले गर्यो, त्यहाँ इन्स्टिगेट कसले गर्यो?
छत छतमा प्रहरी बसेको भिडियोहरू पनि आइरहेछ,
त्यो अब प्रहरी त सुरक्षाका लागि बस्यो होला अथवा अब हो त्यसैले गर्दा
अनि टियर ग्यास चलेको छ, गोली चलेको छ, मञ्चमा चलेको छ, राष्ट्रिय गीतमा चलेको छ। फेरि अर्कोतिर दुर्गा प्रसाईले तपाईँले भने जस्तै प्रहरी किचाउनकै लागि भनेर हिँडेको त्यो खालको स्थिति पनि छ।
किचाउनैको लागि गएको छ। त्यस कारणले गर्दा घटनाक्रम विभिन्न तरिकाको छन्, विभिन्न दृष्टिकोणको कुरा आउला, मेरो पनि दृष्टिकोण एउटा होला। त्यसैले गर्दाखेरि निष्पक्ष भएर कुरा गर्नुपर्छ। निष्पक्ष भएर कुरा गर्दाखेरि के हो भन्दाखेरि पानी हो, दुधको दुध पानीको पानी आउनका लागि के हो भन्दाखेरिमा त्यहाँनिर त्यो शान्तिपूर्ण आन्दोलनको तयारी थियो कि थिएन एउटा।
दुधको दुध पानीको पानी आउनु पर्यो,
दोस्रो कुरो, यदि शान्तिपूर्ण आन्दोलनको तयारी थियो भनेदेखि त्यहाँ त्यो तरिकाको जुन चाहिँ मोटरले खिच्न खोज्ने प्रहरीलाई नै, सुरक्षाकर्मीलाई नै, त्यो कुरा के हो त्यो पनि हेर्नुपर्छ। र यदि त्यहाँनिर गलत तरिकाले त्यहाँ पब्लिकलाई आक्रमण गर्न प्रहरीले तयारी गरेको थियो भने त्यो कुरा पनि छानबिन गरिनुपर्छ र यदि दोषी कोही देखियो भने त्यसलाई छोड्नुहुन्न, जोसुकै होस्,
जो सुकै दोषी होस्, स्वतन्त्र न्यायिक छानबिन समिति चाहियो।
स्वतन्त्र तरिकाले छानबिन गरिनुपर्छ। अब प्रहरीको एउटा भर्सन आउँछ, राप्रपाको एउटा भर्सन आउला, त्यहाँ जो आन्दोलन गरिरहेको व्यक्तिको अर्को भर्सन आउला, एउटा नागरिक स्वतन्त्र नागरिकले एउटा भर्सन आउला।
तर एउटा कुरा, तपाईँ त कानुनको विद्यार्थी हो, सुन्नुहोस् है, आगजनी भएको छ, तोडफोड भएको छ, जस्तै हामी एउटा गम्भीर प्रकृतिको आगजनीको रूपमा हामी जडीबुटीलाई लिन सक्छौँ, तर ती आगजनीमा परेका मान्छे के हो अत्तो पत्तो छैन अहिले पनि, सार्वजनिक पूर्ण रूपमा भएको छैन।
त्यस कारणले गर्दा हजुर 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 हो, लिन सकिन्छ।
तर प्रहरी के भन्छ भनेदेखि, अथवा सरकार भनौँ, प्रहरी भन्दा पनि के भन्छ भने हामी झुकिएर गोली हानेछ, झुकिएर ज्यान गएछ भन्दा जो चाहिँ त्यहाँ इन्भल्भ छन् बदमासीमा ती मान्छे चाहिँ ओझेलमा परेका छन्।
हजुर हजुर
जस्तो अहिले दुर्गा प्रसाईको कुरा गर्दा अहिले दुर्गा प्रसाई यो प्रहरीको सरकारको हातमा आएका छैनन् उनी, तर सोझा साझा एउटा निहत्था पब्लिकमा गोली लाग्ने, घाइते हुने, ज्यान जाने, त्यो कुरा फेरि सरकार आफै स्वीकारेको छ।
हजुर।
भनेपछि यो कुन प्रकृतिको चाहिँ मिस्टेक हो, गल्ती हो कानुनी रूपमा बताउनु
त्यसैले म यहाँलाई के भन्दैछु भन्दाखेरिमा पहिलो कुरा चाहिँ त्यो आन्दोलन अथवा त्यो जुन खालको प्रदर्शन हुँदै थियो त्यसमा शान्तिपूर्ण गरिने अवस्थाको थियो, त्यो तरिकाको थियो कि थिएन, पहिला त्यसबाट अनुसन्धान हुनुपर्छ। र यदि त्यसलाई प्रोभोकेसन गर्नका लागि दुर्गा प्रसाईहरू अथवा अर्को कुनै व्यक्तिहरू रामे अथवा श्यामेहरू त्यहाँ आएको थियो भने तिनीहरूको बारेमा पनि छानबिन हुनुपर्छ। र महत्त्वपूर्ण कुरा के हो भने
होइन? मेरो प्रश्न अझै मैले स्पष्ट पार्छु, मैले गल्ती गरेँ, तपाईँलाई चाहिँ कसैले सजाय दिन पाउँछ कि पाउँदैन कानुन रूपमा?
जसले गल्ती गर्यो त्यसलाई सजाय दिनुपर्छ।
एक्ज्याक्टली त्यो देखिएन नि त।
त्यस कारणले गर्दा म यहाँलाई के निवेदन गर्दैछु भने पहिलो कुरा अनुसन्धान गर्ने क्रममा त्यहाँ आगजनी भएको छ, पब्लिकको प्रपर्टीमाथि हानिएको छ, मान्छेलाई गोली लागेको छ, मान्छे मरेको छ, पत्रकारै मरेको अवस्था छ, आगलागी भएको छ, जलाइएको छ।
जो इनोसेन्ट छ उनको क्षति छ, जलेको
त्यस कारणले गर्दा यो सम्पूर्ण कुराको चाहिँ अनुसन्धान हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ, न्याय गर्नेका उद्देश्यले अनुसन्धान गर्नुपर्छ र त्यो कुनै पोलिटिकल टिल्ट भएर गर्नु हुँदैन, राजनीतिक रूपमा पोलिटिकल्ली टिल्टेड भएर गरिनु हुँदैन, राजनीतिक रूपमा ढल्केर गरिनु हुँदैन र यथार्थमा त्यहाँ जे क्षति भएको हो त्यसको चाहिँ त्यो दोषीलाई कारवाही गरिनुपर्छ।
कलर, राजनीतिक कलर आउनु भएन, रङ। जस्तो हिजो रवि लामिछानेको विषयमा अन्तिम इच्छा के छ भनेर जुन डिएसपीले भनेका छन् रवि लामिछानेलाई, यो चाहिँ कता कता फाँसीको सजाय दिँदाखेरि सोधे जस्तो प्रश्न अहिले भाइरल छ।
यो दोस्रो। हजुर हजुर हो हजुर हो, त्यो भिडियो मैले पनि हेरेँ।
प्रहरीको यो व्यवहारलाई कसरी हेर्नु भएको छ?
त्यहाँ सम्बन्धित डिएसपीले क्वेसन सोधेको देखिन्छ।
कि झुकिए डिएसपी?
क्वेसन सोध्ने क्रममा मलाई लाग्छ के भन्दाखेरिमा एउटा चाहिँ त्यहाँ राजनीतिक माहौल छ, उनीहरू एउटा कानुनको कार्यान्वयन गर्ने क्रममा गएका छन्, त्यो हेरास गर्ने
फेरि डिएसपीले आफ्नो परिचय पनि दिएको छैनन्।
त्यसमा यस्तो हुन्छ। त्यो अनुसन्धानको क्रम हामीले पनि धेरैवटा देखेका छौँ। त्यसमा चाहिँ अब त्यो पोलिटिकल्ली कहिलेकाहीँ चाहिँ स्कफलको हुने, हातै हाल्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दा त्यो फोर्स जसले चाहिँ लको इन्फोर्समेन्ट गर्न भनेर गएको छ, अदालतको आदेश भइसकेपछि स्वाभाविक रूपमा पक्राउ हुन्छ। त्यसमा धेरै एउटा प्रोभोकेसन गर्ने, यता गर्ने उता गर्ने जरुरी छैन। जिल्ला अदालतले धरोटी दिएको थियो, ठिक छ, तर उच्च अदालतले त्यसलाई चाहिँ धरोटी उल्टाइसकेपछि उहाँले बकाइदा आफै सरेन्डर गर्नुपर्ने कुरा हो।
होइन, त्यो त उहाँले रवि लामिछानेले भनिरहेका छन् त।
आफै सरेन्डर गर्नुहुन्न भने ल इन्फोर्समेन्ट एजेन्सीले पक्राउ गर्छ, थुनामा राख्छ, उहाँले त्यसका विरुद्धमा पनि उपचार पाउनुहुन्छ, आफ्नो ठाउँमा छ। तर त्यो विषयलाई अहिले प्रोभोक गरेर केही फाइदा छैन। कानुनको कार्यान्वयन
होइन, फाइदा घाटाको कुरा होइन। भोलि प्रहरी तपाईँको बेडरुममा, हाम्रो बेडरुममा या कसैको बेडरुममा आरोपितकोमा छिर्न पाउने कि नपाउने, फेरि एक करोड धौटी बुझाएको व्यक्ति भाग्ने कुरा पनि अवस्था पनि छैन, म तल झर्दैछु भनेर भनेको कुराहरू पनि आएछ,
ती कुराहरू छन्, तिनका विषयमा त सम्मानित तिनका विषयमा त सम्मानित सर्वोच्च अदालतले नजिर सिद्धान्त नै चाहिँ प्रतिपादन गरेको छ, विभिन्न मुद्दाहरूमा बोलेको छ।
ए बनाएको छ।
घाम अस्ताइसकेपछि त्यहीँ गएर चाहिँ पक्राउ गर्न नपाइने, बेडरुमसम्म सुन्नुहोस् न, घाम अस्ताइसकेपछि जान नपाइने, त्यस्तै गरेर चाहिँ उसको एउटा आवासको अधिकार, उसको स्वतन्त्रताका अधिकारहरू, ती अधिकारहरू, एउटा गोपनीयताका अधिकारहरू छन्।
के अरे घाम अस्ताएपछि
तर जब तक कानुनको कार्यान्वयन गर्ने अधिकारीहरू जान्छ भने कानुनको कार्यान्वयन गर्ने अधिकारीले कार्यान्वयन गरिसक्यो। अब त्यसका उपरमा पाउने उहाँको उपचारको कुरा उहाँले उपचार लिँदा हुन्छ। सम्मानित सर्वोच्च अदालतमा उहाँले आउन पाउनुहुन्छ, आफ्नो विषय चाहिँ यहाँ राख्न पाउनुहुन्छ। अदालतले चाह्यो भनेदेखि उहाँलाई होइन धरोटीमै तपाईँको प्रोसेस अगाडि बढ्छ, तपाईँको अरू प्रोसिडिङ्सहरू चाहिँ तपाईँ बाहिर बसेरै पनि गर्न सक्नुहुन्छ भन्न सक्छ। त्यस कारणले गर्दा यी विषयहरू पब्लिकले उठेका विषयहरूका बारेमा हामी चर्चा गर्दैछौँ, तर पनि तिनका बारेमा चर्चा गर्दै गर्दाखेरि पनि कानुनको कार्यान्वयन उचित ढङ्गले हुनुपर्छ भन्ने नै हो। त्योभन्दा अन्यथा हामीले कुनै पनि स्ट्यान्ड राख्न मिल्दैन।
हस्, thank you, thank you, thank you.
धन्यवाद, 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 नमस्कार।
यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता विकास भट्टराई, उहाँको गृह जिल्ला तनहुँ हो, उहाँ सर्वोच्च बारमा आबद्ध हुनुहुन्छ। अहिले भर्खरै मतदान गरेर आउनुभयो नि त भोट हालेर।
मतदान गरियो।
के छ अब अदालतको फोहोर शुद्धिकरण भन्ने अभियान छ, नारा छ, व्यापक छ। अब 27औं कार्य समिति जुन तपाईँहरू चयन गर्दै हुनुहुन्छ मत हालेर, गर्दा शुद्धिकरण होला?
अब यस्तो हो, जसरी संसदमा प्रमुख प्रतिपक्षले सरकारको जुन गैरकानुनी कामहरू, उसले गरेको विकृति विसङ्गतिहरूलाई खबरदारी गर्छ, त्यस्तै न्यायपालिकामा भएको विकृति विसङ्गति र अलिकति भ्रष्टाचारहरूलाई चाहिँ वाचडगको रूपमा हेर्ने बार हो। बारले वाचडगको रूपमा हेरेन भने न्यायपालिकामा विकृति विसङ्गतिहरू मौलाउँछ, भ्रष्टाचार मौलाउँछ भन्ने आम कानुन व्यवसायीहरूको धारणा छ, सर्वसाधारणको पनि यही हो। यस्तो अवस्थामा नेपाल बार भनेको एकदमै क्लिन एन्ड शुद्ध मन भएको मान्छेहरू त्यसमा नेतृत्व गर्नुपर्छ भन्ने कुरो हामी आम कानुन व्यवसायीहरूको धारणा छ। अब आउने कार्य समितिले यस्ता विकृति विसङ्गतिहरूलाई चिरफार गरेर शुद्धिकरण गर्छ भन्ने हाम्रो अपेक्षा छ।
तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क त अब यस्तो
27औं कार्य समिति नवनिर्वाचित कार्य समितिले यहाँको विकृति विसङ्गतिको अन्त्य गर्छ, तपाईँ ढुक्क हुन्छ?
हो,
विकासजी प्रश्न भन्नुहोस् है। तपाईँ
अब हरेक कार्य समितिले यस्तै नारा दिएर चुनाव जित्छन्। अबको कार्य समिति पहिलेको कार्य समितिभन्दा अलिक बेग्लै होस् भन्ने हाम्रो चाहना हो, मेरो पनि चाहना छ।
चाहना त सधैँ तपाईँहरूको त्यही छ, चाहना नभएको कुनै दिन थियो त यहाँ शुद्धिकरणको लागि?
होइन, अझै
तपाईँहरूको त सधैँ चाहना थियो। निर्वाचनमा आउनेले नारा सधैँ यही दिए, रिजल्ट खोइ भन्ने प्रश्न क्या।
अहिलेको निर्वाचन भनेको पहिलेको निर्वाचन अलिकति बेग्लै छ। अहिले सत्ता पक्षको दुई सत्ता पक्ष आबद्ध कानुन व्यवसायीहरू पिपिएले मिलेका छन्, त्यो मिलेर अहिले चुनावी गठबन्धन भएको छ।
अनि डिएलए र पिएलए मिलेका छन् होइन, पिपिएलए मिलेका छन्,
अर्कोतिर माओवादी आबद्ध कानुन व्यवसायीहरूको सङ्गठन छ। यी दुईमध्ये दुवै अध्यक्षका उम्मेदवारहरू एकदमै प्रतिबद्ध हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
सक्षम छन्।
जसले जिते पनि शुद्धिकरण गर्नुपर्छ, न्यायपालिकामा भएको विकृति विसङ्गतिलाई हटाउनुपर्छ भन्ने कुरो अहिले जोरदार माग गर्छु म, जसले जिते पनि।
विकासजी, अहिले तातो एउटा विषय छ, रवि लामिछानेलाई हिजो प्रहरीले पक्राउ गर्यो, तर जुन खालको व्यवहार देखायो र विभिन्न खालका सामाजिक सञ्जाल मिडियामा कतिपय चर्चा परिचर्चा छन्, त्यो यो घटनालाई कसरी हेर्नु भएको छ?
अब रूपन्देही जिल्ला अदालतले गरेको जुन आदेश छ त्यसलाई चाहिँ सम्मानित बुटोलको उच्च अदालतले त्यसलाई बदर गरेर थुनामा पठाउने भन्ने आदेश गर्यो। त्यो चाहिँ अब आदेशमा विभिन्न आधारहरू लिएको छ, तत्काल प्राप्त प्रमाणबाट थुनामा पठाउने भनेर आदेश गरेको छ। त्यो आदेश हुने लगत्तै प्रहरी निवासमा गएर पक्राउ गर्यो। यो चाहिँ अलिकति मानवाधिकारको दृष्टिकोणले पनि अलिकति नमिल्दो देखिएको छ। किनभने कानुनमा के छ भने सूर्योदयदेखि सूर्यास्तसम्म मात्रै पक्राउ गर्नुपर्छ भन्ने कानुनको मकसद हो। त्यसमा पनि सम्बन्धित व्यक्तिको अनुमति लिएर मात्रै अरूको घरमा प्रवेश गर्नुपर्छ। प्रहरी प्रवेश गरेर अनुमति लिनुपर्छ, अनिवार्य अनुमति लिनुपर्छ।
ए, कसैको व्यक्तिको घरमा प्रवेश गर्दा प्रहरीले त्यो घर धनीको अनुमति चाहिन्छ?
अहिलेको कानुनमा त्यही छ। त्यो नलिकन प्रहरी गयो भन्ने कुरो विभिन्न मिडियाहरूमा आएको छ, त्यो सत्य हो जस्तो लाग्छ। किनभने रातिको समयमा गएछ अनुमति नलिकन, त्यो चाहिँ अलिकति सरकारको गैर जिम्मेवारीपन हो। यद्यपि अदालतको आदेश मान्नुपर्छ,
रवि लामिछानेले अदालतको आदेशलाई स्वागतै गरेका छन् अहिले पनि।
भोलिपल्ट गएर अनुरोध गरे पनि रवि लामिछाने जानुहुन्थ्यो होला, तर पनि यति हुँदाहुँदै पनि राति गएर पक्राउ गर्नु चाहिँ यो चाहिँ कानुनको दृष्टिले पनि यो चाहिँ क्षम्य हुँदैन, सैद्धान्तिक हिसाबले पनि यो क्षम्य हुँदैन।
हस् विकासजी, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।